कार्यक्रम बाइबलको सान्दर्भिकताको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई कार्यक्रम प्रस्तोता जोनाथन गिरीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन चढाउन चाहन्छौँ प्राविधिक कक्षबाटका प्राविधिक मित्रको साथ। प्रिय श्रोता, यो कार्यक्रम हरेक हप्ता मंगलबार दिउँसो 3:30 बजेदेखि 4 बजेसम्म मात्र गुड न्युज एफएम 105.1 मेगाहर्जको रेडियो तरंग मार्फत तपाईँले सुन्दै आइराख्नु भएको छ भने पोखरा मार्फत पनि तपाईँले 105.6 मेगाहर्जको रेडियो तरंगमा सुन्दै आइराख्नु भएको छ। कार्यक्रममा हामी पवित्र धर्मशास्त्र बाइबलको यसको उपयोगिता साथसाथै हामी हरेक नेपालीहरूको लागि बाइबलको सान्दर्भिकतालाई हामी प्रस्तुत गर्ने गर्दछौँ। त्यसो त बाइबल धर्मशास्त्रलाई अनेक थरीको लालसना लगाएर विरोध गर्नेहरूको जमात पनि ठुलै छ, तर हामीले निहालेर हेर्ने हो भने पवित्र धर्मशास्त्र बाइबलले जानेर होस् या नजान्ने सबैको लागि एकदमै ठुलो भूमिका खेलेको छ, एकदमै ठुलो गुण लगाएको छ। यदि बाइबल धर्मशास्त्र संसारमा प्रादुर्भाव नहुँदो हो त आज पनि संसार एउटा असभ्य समाजको रूपमा र एउटा अन्धकार र रूढिवादीहरूमा जकडिरहेको भइराख्ने थियो। र जो जो व्यक्तिहरूले बाइबलमा लेखिएका कुराहरूको विरोध गरिरहेका छन्, आफूलाई कथित धार्मिक अभियन्ता भनाउँदाहरूले, उनीहरूले पनि आफ्ना प्रवचनमा र आफ्ना कुराहरूलाई पुष्टि गर्नलाई काहीँ न काहीँ कतै न कतै बाइबलका टुक्काहरूलाई तिनीहरूको सहायता नलिकन उनीहरू सफल नभएको कुरा हामी देख्न सक्दछौँ। आदरणीय श्रोता, यसबाट हामीले के बुझ्दछौँ भन्दा बाइबल धर्मशास्त्र कुनै एउटा इजरायलीहरूको लागि मात्रै वा कुनै पाश्चात्य व्यक्तिहरूको लागि मात्रै होइन, तर यसले संसारको उल्लो छेउदेखि पल्लो छेउसम्मका सबै मानिस जातिको जीवनमा प्रत्यक्ष रूपले प्रभाव पारेको छ भन्ने कुरामा दुई मत छैन। बाइबल धर्मशास्त्र मात्रै एउटा यस्तो ज्ञानको चिराग हो, बत्ती हो, जसले जीवन र मरणको सम्पूर्ण रहस्यलाई रहस्योद्घाटन गर्ने गरेको छ। यस कारणले गर्दा चाहे पैसाको दममा बाइबल विरोधीहरूले जतिसुकै अभियान चलाए तापनि बाइबलको सत्यतालाई मेटाउन सक्ने छैनन्। त बाइबलको सत्यता कसैको पनि जीवनबाट वा मानस पटलबाट मेटाउन सकिँदैन हो। यस्तै प्रकारका बाइबलसँग तपाईँ हाम्रो जनजीवनसँग बाइबलको सान्दर्भिकतालाई कुराकानी गर्ने गर्दछौँ हामी बाइबलको सान्दर्भिकता कार्यक्रममा। र यस कार्यक्रमलाई तपाईँले अन्तिमसम्म सुनेर साथ दिनुहोला र तपाईँलाई कस्तो लाग्दछ यो कार्यक्रम, तपाईँले आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आदरणीय श्रोता, कार्यक्रम बाइबलको सान्दर्भिकताको विषयमा हामीले हेर्ने हो भने बाइबल मैले सुरुमै भने हरेकको जीवनमा अपरिहार्य कुरा हो, जसले उसको जीवनलाई कतातिर लानुपर्ने हो भनेर एउटा सठिक मार्गदर्शन दिने गर्दछ। बाइबलमा न त कुनै प्रकारको दृष्टान्त वा कुनै पनि प्रकारका पहेलीहरू नै छ, न त कुनै त्यस्तो बुझ्नै गाह्रो हुने आज्ञाहरू नै छ। बाइबलले जे बोलेको छ सिधा र प्रष्ट रूपले बोलेको छ, जसलाई हरेक मानिसले सुन्ने बित्तिकै वा पढ्ने बित्तिकै तुरुन्तै बुझिहाल्दछ। आदरणीय श्रोता, हामीले हेर्ने हो भने त्यही कारणले गर्दा विश्वका जति पनि नीति नियमहरू, मुलुकीय ऐन विनियमहरू बन्दछ, ती सबै बाइबलमा उल्लेखित 10 आज्ञालाई कार्यान्वयन गराउनको लागि त्यसैको आधारमा बनेको छ भने संसारमा रहेका अन्य धर्मशास्त्रहरू, धर्महरूले जति पनि आदर्शका कुरा र सत्यका कुराहरू लिएका छन्, ती सबै पवित्र धर्मशास्त्र बाइबलबाट उनीहरूले लिएका हुन्। त्यस कारणले गर्दा पवित्र धर्मशास्त्र बाइबलमा उल्लेखित 10 आज्ञाहरूलाई जसले पालन गर्दछ उसले राज्य सम्पूर्ण विश्वभरिको देशको कानुनलाई पनि उसले पालन गरिरहेको हुन्छ र साथसाथै संसारमा च्याउ सरगति उम्रिएका धर्महरूलाई पनि उसले पालना गरिरहेको हुन्छ। त्यो कारणले गर्दा तपाईँ हाम्रो जीवनमा पवित्र धर्मशास्त्र बाइबलको उपादेयता प्रशस्त मात्रामा रहेको छ। त कसरी भन्दै गर्ने क्रममा यदि बाइबलको एउटा आज्ञा छ, तैँले आफ्ना आमा बाबुलाई आदर गर, धर्मशास्त्र बाइबलले आफ्ना आमा बाबुलाई आदर गर ताकि तिमीहरू जुन देशमा रहन्छौ त्यहाँ तिमीहरूको दीर्घायु होस् भन्दै गर्दा यही तथ्यलाई संसारका अन्य धर्मशास्त्रहरूले पनि मातृदेवो भव पितृदेवो भव भनेर बताउने गरेको छ, जसको अर्थ हो आमा र बुवा चाहिँ देवता समान हुन्छन् भन्न खोजिएको हो। त्यसकारणले गर्दा उनीहरूको आदर गर्नुपर्छ, उनीहरूको सम्मान गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। कहिले पनि आफ्ना आमा बाबुले आफ्ना छोराछोरीहरूलाई गलत बाटो देखाउँदैनन् भन्ने कुराको मान्यता स्थापित भएको छ। र यो कुराको मान्यता कसरी स्थापित भयो भन्दा सृष्टिकर्ता परमेश्वर आफैले आमा बाबुलाई आदर गर ताकि तिमीहरूको रहने देशमा तिमीहरूको आयु दीर्घायु होस् भन्ने आदेशबाट स्थापित भएको हामी पाउँदछौँ। आदरणीय श्रोता, यहाँ हामी के देख्दछौँ भन्दा जस्तो कि संसारको जुनसुकै प्रकारका दुष्टभन्दा दुष्ट प्रकृति भएका आमा बाबुले पनि आफ्ना छोराछोरीहरूको भलो चिताउने र आफ्ना छोराछोरीहरूलाई सही बाटो देखाउने त्यो प्रकारको प्रेरणा र जिम्मेवारी सृष्टिकर्ता परमेश्वरले आमा बाबुलाई दिएको कारणले गर्दा सृष्टिकर्ता परमेश्वरले जब आमाको गर्भमा रचेर कुनै बालकलाई जन्म दिइसकेपछि त्यसलाई हेरविचार गर्ने, हुर्काउने, बढाउने काम जो परमेश्वरले गर्नुहुन्छ त्यो आमा बाबुकै जीवनद्वारा गर्नुहुन्छ र साथसाथै आमा बाबुकै मुखबाट निस्केको वचनद्वारा उहाँले अर्थात् परमेश्वरले निर्देशन दिनुहुन्छ। यद्यपि हामी हेर्छौँ कि संसारमा एकदमै फटाभन्दा फटा, एकदमै चोर र एक प्रकारको खराबभन्दा खराब एउटा पिताले पनि आफ्नो सन्तानलाई आफू जस्तै खराब होस् र आफू जस्तै नराम्रो काम गर्ने होस् भन्ने कहिल्यै पनि चाहँदैन। म त यसरी बिग्रे बिग्रेँ, तर मेरो छोरा चाहिँ भोलिको दिनमा गएर असल नागरिक बनोस् भन्ने अपेक्षा सधैँभरि उसको हृदयमा हुने गर्दछ। आदरणीय श्रोता, यसबाट हामी के थाहा गर्दछौँ भन्दा एउटा बालकको लागि सृष्टिकर्ता परमेश्वरले सही बाटो देखाउन र उसलाई सही शिक्षा दिएर सही व्यक्ति बनाउनको लागि उसका बाबु आमालाई नै चुन्नु भएको हुन्छ। त्यही कारणले गर्दा सृष्टिकर्ता परमेश्वरले आमा बाबुलाई आदर गर्नु भन्ने आज्ञा दिनुभएको छ। त्यो कारणले गर्दाखेरि यो कुरा हरेक धर्मशास्त्रले नै भनेको छ र हरेक धर्मशास्त्रले किन गर्ने बाबुआमाको आज्ञा पालन भन्ने विषयमा भने खुलाएको छैन। त्यो कारणले गर्दा बाइबल धर्मशास्त्रले भनेको छ, तिमीले आफ्ना माता पिताको आज्ञा पालन गर ताकि तिमीहरूलाई दिने देशमा तिमीहरूको आयु लामो होस्, अर्थात् दीर्घ जीवनको लागि, लामो आयु जिउनको लागि तपाईँ हामीले आफ्ना माता पिताको आज्ञा पालन गर्नुपर्छ भन्ने कुराको स्पष्ट कारण पनि यहाँ खुलाइएको छ। आदरणीय श्रोता, यो त मैले एउटा उदाहरणको रूपमा एउटा आज्ञालाई मात्रै थोरै तपाईँको बीचमा चर्चा गरेँ र अब हामी सदाको एपिसोड झैँ आज पनि 10 आज्ञालाई पढ्न जाँदैछौँ र 10 आज्ञामा के के लेखिएको छ त हामी हरेक खण्डमा यो यस कारणले पढ्दछौँ किनकि बाइबल धर्मशास्त्र लगायत सम्पूर्ण धर्मशास्त्रको सम्पूर्ण कुराहरूको सार भनेकै यही 10 आज्ञा हो। यसकारणले यदि तपाईँ हाम्रो हृदयमा परमेश्वरले दिनुभएको यो 10 आज्ञा जो मोसा अगमवक्ता मार्फत सिनाई पर्वतमा ढुङ्गाको पाटीमा लेखेर दिनुभयो, यो नै सम्पूर्ण मानिसहरूको जीवनशैलीको आधार भएको हुनाले गर्दा हामी सबैले यसलाई कण्ठस्थको साथसाथै जीवनस्थ गर्नु अर्थात् जीवनमा लागू गर्नु पनि उत्तिकै आवश्यक छ। यस कारणले गर्दा हामीले जहिले पनि 10 आज्ञालाई हरेक एपिसोडमा दोहोऱ्याउने गर्दछौँ, जुन कुरा प्रस्थानको पुस्तक 20 अध्यायको 3 देखि 17 पदमा उल्लेख गरिएको छ र म तपाईँहरूको निम्ति वाचन गरेर सुनाइदिनेछु। त यहाँ यसरी लेखिएको छ, म बाहेक अरू कुनै देवी देवतालाई नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै पनि कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुरनु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिन्छु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। सबाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबाथ दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूलढोकाभित्र भएको परदेशीले नै केही काम गरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सम्पूर्ण थोक बनाउनु भयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबाथ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। 12। आफ्ना बुवा आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। आमेन। आदरणीय श्रोता, यो थियो हाम्रो परमेश्वरले हामीलाई दिनुभएको 10 आज्ञाहरू, जुन कुराले तपाई हामी सबैले आफ्नो आफ्नो जीवनमा पालन गरेमा हाम्रो समाजले, देशले, राष्ट्रले तपाई हामीलाई एउटा इमान्दार र एउटा असल नागरिकको दर्जा दिनेछ भने यदि हामीले यी आज्ञाहरूमध्ये एउटालाई मात्रै तोडेर हामी अगाडि बढ्दछौँ भने हामी समाजको लागि एउटा अराजक र एउटा अपराधी तुल्य व्यक्तिको रूपमा गनिन्छौँ र साथसाथै तपाईँका धर्मशास्त्रहरूको नजरमा पनि तपाईँ एउटा पापी ठहरिनुहुनेछ र धर्मशास्त्रले तपाईँको न्याय गर्दा तपाईँ नरकको भागीदार हुनुपर्दछ भनेर न्याय गर्नेछ। यस कारणले गर्दा हो, तपाईँको धर्मशास्त्रका कति विविध कुराहरू छन् तपाईँले बुझ्नुहुन्न र तपाईँले त्यसलाई के गर्ने के नगर्ने अन्यलतामा पर्नु भएको छ भने यो 10 आज्ञाले तपाईँलाई स्पष्ट मार्गदर्शन दिएको छ र जसले तपाईँलाई आउने तपाईँको जीवन कसरी जिउने भन्ने कुरा सिकाएको छ। आदरणीय श्रोता, अब भने हामी कार्यक्रमको अर्को चरणमा हामी सधैँ चाहिँ हितोपदेशको पुस्तकबाट हामी हेर्न गइरहेका छौँ र आज हामी हितोपदेशको पुस्तक 11 अध्यायको 5 पदलाई हामी हेर्न गइरहेका छौँ। हितोपदेशको पुस्तकको लेखकको विषयमा कुरा गर्नुपर्दा संसारकै सबभन्दा बुद्धिमानी राजा सोलोमनले लेखेका हुन् र यस हितोपदेशको पुस्तकमा केवल ज्ञान बुद्धिका कुराहरू सिकाइएको छ, व्यवहारिक कुराहरू सिकाइएको छ, जसमा विभिन्न दृष्टान्तहरू हाल्दै यी हितोपदेशका पुस्तकका उपादेयताहरूलाई तपाईँ हाम्रो जीवनमा प्रस्ट्याउन खोजिएको छ र कति ठाउँहरूमा यी हितोपदेशका खण्डहरूलाई तपाईँ हाम्रो निम्ति एउटा उखान जो चाहिँ सम्झिनलाई सजिलो होस् र त्यसको मर्म बुझ्न सहायता मिलोस् भन्नको लागि कवितात्मक रूपमा उखान टुक्काको शैलीमा लेखिएको छ। जे होस्, हितोपदेशको पुस्तक भन्नाले एउटा मित्रले अर्को मित्रलाई गर्ने हितपूर्ण उपदेशहरूले जस्तै भरिएको एउटा पुस्तकको। यस कारणले गर्दा यहाँ कुनै पनि धर्म, जाति, संस्कृति, परम्परा वा उत्पत्ति कुनै पनि वंशलाई भेदभाव गरेर लेखिएको छैन, तर पृथ्वीमा भएका सम्पूर्ण मानव मात्रको लागि जसले यो हितोपदेशको पुस्तकलाई पढ्नु भएको छ अथवा पढ्नुहुन्छ उहाँको लागि मात्रै हितकर रूपले यो पुस्तक तय गरिएको छ। यस कारणले गर्दा म तपाईँलाई हितोपदेशको पुस्तक अध्ययन गर्नको लागि उत्साह दिँदछु, ताकि तपाईँले सदा रहिरहने बुद्धि जो चाहिँ युगहरू परिवर्तन भएर जाँदा वर्षहरू बित्दाखेरिमा पनि कहिल्यै परिमार्जित र परिवर्तन नहुने एउटा उपदेशको पुस्तकको रूपमा यो हितोपदेशको पुस्तक रहेको हुनाले गर्दा तपाईले पढ्नु पर्ने हुन्छ। आदरणीय श्रोता, हितोपदेश 11 अध्यायको 5 पदमा लेखिएको छ, निर्दोषहरूको धार्मिकताले तिनीहरूको बाटो सोझो हुन्छ, तर दुष्टहरूको आफ्नै दुष्टताले गर्दा तिनीहरू होच्याइन्छन्। हजुर, यसलाई म फेरि तपाईँको बीचमा सर पढिदिन्छु, ध्यान दिएर सुनिदिनुहोला। निर्दोषहरूको धार्मिकताले तिनीहरूको बाटो सोझो हुन्छ, तर दुष्टहरूको आफ्नै दुष्टताले गर्दा तिनीहरू होच्याइन्छन्। आदरणीय श्रोता, यहाँ दुईवटा कुराहरू, दुईवटा व्यक्तिहरूको समूह, दुईवटा पक्षहरूको विषयमा यहाँ कुरा गरिएको छ। पहिलो, निर्दोषहरू। निर्दोषहरू भन्नाले दोषरहित मानिसहरू। त दोषरहित मानिसहरू को हुन्? जो साँच्चै भन्नुपर्दा इमान्दारितामा चल्दछन्, जो गुप्तभन्दा गुप्त स्थानमा पनि सृष्टिकर्ता परमेश्वरको डर राखेर आफ्ना हातका कामहरूलाई सत्यतामा सत्युक्त पार्दछन्, इमान्दारिताको नीति अपनाएर आफ्नो जीवन यापन गर्दछन्, त्यो व्यक्तिहरू चाहिँ निर्दोषहरू हुन्, जसले कसैलाई पनि ठग्दैन, कसैलाई पनि लुट्न चाहँदैन र कहीँ कतै पनि गएर करप्सन यानि कि भ्रष्टता भन्ने कुरालाई उसले छोएको हुँदैन हो। त्यही व्यक्तिहरू हुन् निर्दोष। आदरणीय श्रोता, तपाईँको मनमा यतिखेर के चलिरहेको छ? तपाईँ मनमा सोच्दै हुनुहुन्छ होला कि यो संसार हो र यो भनेको कुरा किताबी ज्ञान मात्रै हो, तर संसारमा उन्नति प्रगति गर्नु छ भने औँला टेढा नपारी हुँदैन भन्ने तपाईँको मनमा चलिरहेको होला। र यो कुरा पनि तपाईँले स्पष्ट रूपले बुझ्नुहोस् कि पाप धुरीबाट कराउँछ भन्ने कुरा पनि हाम्रो समाजमा चलेको छ। एउटा पाप गर्ने व्यक्तिको पाप कुनै न कुनै समयमा उसले चाहे लाखौँ झुट, करोडौँ प्रकारका झुटहरू बोलेर हजारौँ करोडौँ थरीका जाल जेलहरू बुनेर त्यसलाई ढाक्ने प्रयास गर्ला, तर पाप जहिले पनि प्रकट नभई छोड्दैन। मानिलिनुहोस्, एउटा मान्छेले उसको घरको सबैभन्दा तल्लो छेडीमा झ्याल ढोका बन्द गरेर आगो सल्कायो र उसले भन्दछ, यो मेरो कोठाभित्र बालेको आगोको धुवाँ बाहिर निस्कनु हुँदैन। आदरणीय श्रोता, अब कल्पना गर्नुहोस् कि त्यो व्यक्तिले त्यो धुवाँलाई रोकेर राख्न सक्ला? जस्तो सुकै एयर प्रुफ झ्याल ढोका हालेछ मानौँ, साउन्ड प्रुफ कोठा बनाएछ जहाँ हावा पनि छिर्दैन, अब त्यो कोठामा बसेर उसले आगो बाल्दैछ। आदरणीय श्रोता, उसले त्यो आगो बाल्दा निस्किएको धुवाँलाई कति बेरसम्म थेग्न सक्ला? कल्पना गर्नुहोस्। पहिलो कुरो, ऊ त्यो कोठाभित्र पसेर आगो त बाल्छ। आगो बाल्दाखेरिमा आगोले त्यो कोठाभित्र भएका सबै अक्सिजनहरूलाई लिएर धुवाँमा परिणत गरेर कार्बन डाइअक्साइड बनाइसकेको हुन्छ। हजुर, अब जो व्यक्ति त्यो कोठाभित्र बसेर आगो बाल्दैछ, अब त्यो व्यक्तिलाई पनि श्वास फेर्न के चाहिन्छ? हजुर, अक्सिजन नै चाहिन्छ। अब त्यो कोठाभित्र कार्बन डाइअक्साइड मात्रै छ भनेपछि अब त्यससँग एउटै विकल्प हुन्छ कि आफ्नो जीवन बचाउनको लागि कोठाको ढोका खोल्नै पर्यो, या त फेरि त्यो कार्बन डाइअक्साइडभित्र निसासिएर त्यो कोठाभित्रै मर्नु पर्यो। हजुर, कोठा पूर्ण रूपले धुवाँले पूर्ण भएको छ। अब एक फिट नजिकको कुरा पनि अब देख्न सक्ने स्थिति छैन, त्यतिसम्म बाक्लो धुवाँ भरिएको छ। आदरणीय श्रोता, अब त्यो मानिसले के गर्छ? श्वास फेर्नको लागि अलिकति उसले ढोका खोलेर अथवा झ्याल खोलेर प्वाल त बनाउँछै बनाउँछ। जब उसले त्यो ढोका अथवा झ्याल खोल्दछ, ल मानौँ उसले झ्याल बन्द गर्यो, झ्याल खोलेन तर ढोका खोल्दछ, त परिणाम के हुन्छ? ढोकाबाट त्यो भित्र उटकुस मुकुस भएर बसेको धुवाँ एकसाथ हुरुरु र बाहिर निस्कन्छ। जब त्यो धुवाँ बाहिर निस्कन्छ त्यसपछि त्यो धुवाँ के गर्छ? भर्याङको छेडो हुँदै माथि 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 जान थाल्दछ र त्यो धुवाँ धुरीको प्वालबाट वा चिम्नीबाट एकसाथ बाहिर निस्कन्छ आदरणीय श्रोता। अनि बाहिर बस्ने मानिसले थाहा पाइहाल्दछ यो घरमा आगो बाल्दैछ। आदरणीय श्रोता, पाप गरेर बस्नु पनि त्यस्तै हो। दुष्टता र बेइमानको दुनियाँमा पनि ठिक यस्तै प्रकारको घटना यस्तै प्रकारको हो। जसले दुष्टता गर्छ, बेइमान गर्छ, त्यसले बन्द कोठाभित्र बसेर गर्दछ आदरणीय श्रोता, गुप्तमा बसेर गर्दछ। अनि उसले भन्छ मैले गरेको दुष्टता चाहिँ कहिले पनि कसैले पनि थाहै पाउँदैन, कहिले पनि त्यो बाहिर निस्कँदैन, कहिले पनि प्रकट हुँदैन। तर विडम्बनाको कुरो त्यो दुष्टताको दुरअसरले गर्दा ऊ बसेको ठाउँ यतिसम्म उकुस मुकुस पारिदिन्छ, उसले अब त्यो दुष्टताको प्रभावलाई बाहिर निक्लेर जाओस् भन्नको लागि कहीँ न कहीँ कतै न कतै एउटा सानो भए पनि छेड बनाउनै पर्ने हुन्छ। परिणामस्वरूप उसले जुन ठाउँबाट त्यो दुष्टताको प्रभावलाई, त्यो दुष्टताबाट निस्किएको धुवालाई बाहिर पठाउनको लागि सानो प्वाल पार्छ, त्यही ठाउँबाट उसले गरेका सम्पूर्ण अधर्मका कुराहरू, दुष्टताका कुराहरू सबै मानिसहरूको अगाडि एकसाथ एक्सपोज हुन्छ, प्रकट हुन्छ। आदरणीय श्रोता, त्यसपछि के हुन्छ? त्यसपछि उसँग दुईवटै विकल्प मात्र बाँकी रहन्छ कि दुष्टतासँगै ऊ पनि नष्ट हुनु, या त फेरि दुष्टताको प्रकटीकरण भएर आफ्नो जीवनलाई बचाउनु। अनि जब उसले त्यो दुष्टताको प्रकटीकरण गरेर आफ्नो जीवन बचाउने कोसिस गर्छ, त्यसपछि त्यो व्यक्तिलाई समाजले यतिसम्म तिरस्कार गर्छ, यतिसम्म घृणा गर्छ, यतिसम्म दुर्शब्दहरू प्रयोग गर्दछ कि तिनीहरू समाजमा कहीँ पनि गएर मुख देखाउन लायकका हुँदैनन्। हजुर, हाम्रो देशमा भ्रष्टाचार गरेर मुछिएका कति यस्ता व्यक्तित्वहरू छन् जसलाई हाई प्रोफाइल पर्सन भनिन्छ। अहिले ती व्यक्तिहरूलाई सामाजिक सञ्जालमा हेर्ने हो भने थुप्रैले लज्जास्पद कार्टुनहरू बनाएर, चिन्हहरू बनाएर अपमान गरिरहेको कुरा हामी देख्न सक्छौँ भने जसले इमान्दारपूर्वक आफ्नो समाजको लागि, राष्ट्रको लागि केही गर्छु भनेर साँचो दर्शन बोकेर अगाडि बढेका सानोभन्दा सानो पदमा जिम्मेवारीमा रहेर काम गर्ने व्यक्तिहरूलाई सम्पूर्ण जनताहरू मिलेर सम्मान र आदरको नजरले उनीहरूलाई उचालेको हामी देख्न पाइरहेका छौँ, देखि सुनिरहेका छौँ। आदरणीय श्रोता, यहाँ छेउ हितोपदेश पुस्तक 11 अध्यायको 5 पद लागू भएको हामी देख्न सक्छौँ, जसलाई सम्पूर्ण देशले सम्मानित गर्नुपर्ने, सम्पूर्ण देशले आफ्नो शासक वर्ग भनेर आदर सम्मानको भावले हेर्नुपर्ने व्यक्तिहरूलाई अहिले विभिन्न घृणात्मक चिन्हहरू र अपमानजनक शब्दहरूले गाली गलौज गरेर यसरी होच्याइरहेका छन् भने एउटा सामान्य, एउटा स्थानीय स्तरको सानो समुदायभित्र रहेर इमान्दारपूर्वक आफ्नो उत्तरदायित्वलाई पुरा गर्नेहरूलाई समाजले उच्च पारी पनि रहेको छ। आदरणीय श्रोता, त्यही कारणले गर्दा हितोपदेश 11:5 हाम्रो देशमा लागू भएको छ। जो निर्दोष भएर आफ्नो बाटो हिँड्छ, जो निर्दोष हुन्छ त्यो निर्दोष व्यक्ति नै धर्मी ठहरिन्छ र जो धर्मी ठहरिन्छ तिनीहरूको बाटो चाहिँ सोझो हुन्छ, उनीहरू कतै पनि डराउनु पर्दैन। र त्यस्ता व्यक्तित्वहरूसँग सिङ्गो समाज, सिङ्गो देश, यहाँसम्म कि सृष्टिकर्ता परमेश्वर पनि उसको साथमा रहनुहुन्छ र त्यो व्यक्तिलाई दिन प्रतिदिन जनफ्रेभरहरू हैन, जनताद्वारा रुचाइन्छन् र ती व्यक्तिको इज्जत दिन प्रतिदिन बढ्दै जान्छ र तिनीहरू एउटै आफैमा एउटा ब्रान्ड अथवा एउटा चिन्ह बन्न पुग्दछन्। तर सत्ता र शक्तिको आडमा रहेर जसले भ्रष्ट आचरणहरू गरे ती व्यक्तिहरूको पाप त्यही बन्द कोठाभित्र बसेर आगो बाले जस्तै केही समय त जनताको सामुन्ने बाहिर देखिएन, प्रकट भएन र उनीहरूले रुपियाँ पैसा पनि कमाइराखे, जनता र मानिसहरूबाट आदर सम्मान पनि कमाइराखे, समाजमा आफ्नो इज्जत पनि कायम राखे। तर जब तिनीहरूको पाप अब थप लुक्न नसक्ने भयो तब त्यो छेडोबाट विगतदेखि गरेका कुकृत्यहरू एकाएक उजागर हुँदा तिनीहरूको अब सम्पूर्ण रूपले इज्जत, मान र प्रतिष्ठा चाहिँ माटोमा मिलेको छ र उनीहरू केही व्यक्तिहरूको आडमा आफूलाई बचाउन सफल भए तापनि ती व्यक्तिहरू जनतामाझ अप्रिय भइसकेका छन् र उनीहरूलाई एउटा अपराधी झैँ व्यवहार गरिँदैछ। आदरणीय श्रोता, हामी हाम्रा छिमेकी राष्ट्रहरूमा हाम्रा वरपर देख्छौँ, जहाँसुकै पनि यस्ता प्रकारका कुराहरू भइरहेको हामी पाउँदछौँ। त्यसकारणले गर्दा तपाईँ हामी हाम्रो जीवन निर्दोषतामा जिउनु बिताउनु अत्यन्तै असल र अपरिहार्य कुराहरू छ। आदरणीय श्रोता, हामी यहाँ केही कुराहरू हेर्छौँ। पहिलो राजा 8 अध्यायको 36 पदमा यसरी सोलोमन राजाले प्रार्थना गर्छन्, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना दास आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस् र तिनीहरूले हिँड्नुपर्ने असल चाल तपाईँले तिनीहरूलाई सिकाउनुहोस् र आफ्नो प्रजालाई तिनीहरूको उत्तराधिकारको निम्ति दिनुभएको देशमा पानी वर्षाइदिनुहोस् भनेर प्रार्थना गरेका छन्। यसको अर्थ हो, जसले सृष्टिकर्ता परमेश्वरको आदर गर्दछ त्यो व्यक्तिका कुराहरू सुनवाई हुँदछ। हितोपदेश 11:3 भन्छ, इमान्दारिता नै सोझाहरूको पथ प्रदर्शक हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छन् भनेर लेखिएको छ। जनताको, समाजको विश्वासघात गर्नेहरू तिनीहरूको अब अन्त्य आइ नै सकेको छ। त्यसैगरी हितोपदेश 5:21 भन्छ, किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। हरेक मानिसको चाल कस्तो छ, उसको मनसाय कस्तो छ भन्ने कुरा सृष्टिकर्ता परमेश्वरले जाँच्नुहुन्छ। हितोपदेश 13:6 भन्छ, इमान्दार मानिसलाई धार्मिकताले सुरक्षा गर्छ, तर दुष्टताले पापीको संहार गर्छ भनेर लेखिएको छ। हजुर, यही कुरा हितोपदेश 21:7 पनि यसरी भन्छ, दुष्टहरूको उपद्रव नै तिनीहरूलाई च्याएर लैजान्छ, किनभने जे ठिक हो सो गर्न तिनीहरूले अस्वीकार गर्दछन्। आदरणीय श्रोता, यस कारणले गर्दा तपाईँ हामीसँग सानो उत्तरदायित्व होस् या ठुलो उत्तरदायित्व, तपाईँ हामीले इमान्दारपूर्वक जुनसुकै उत्तरदायित्वलाई हामीले पुरा गर्छौँ, निभाउँछौँ भने त्यसले हाम्रो इज्जत प्रतिष्ठालाई बढाउनुको साथै हाम्रो जीवनमा हामीले पाउने इनामहरू वृद्धि हुँदै जाँदछ। यस कारणले गर्दा तपाईँ हामी पूर्ण रूपले इमान्दार र सोझो बाटो हिँडौँ। यद्यपि हामीसँग थुप्रै अभाव घटी कमीहरू होलान् र पनि हामी अवाञ्छित लाभको चक्करमा हामी नपरौँ भन्दै अब भने आजको कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। र जाँदा जाँदै आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, तपाईँले आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया भनिदिन नभुल्नुहोला। जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम बाइबलको सान्दर्भिकता, गुड न्युज एफएम प्राली, पोस्ट बक्स नम्बर 25605, अनामनगर, काठमाडौँ, नेपाल। र हाम्रो इमेल रहेको छ jonathangiri2015@gmail.com पनि तपाईँले आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। हवस् त श्रोता, अब भने प्राविधिक कक्षबाटका प्राविधिक मित्रका साथ प्रस्तोता जोनाथन गिरीलाई पनि अर्को हप्ता मङ्गलबार दिउँसो 3:30 बजेसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, जय मसीह।